रहरको देश अमेरिका जान भनी हिँडेका यी खुट्टाहरू आजकल थुनमा रमाइरहेका यी हातहरूले देशमै भविष्य देख्दैछन्। उनी हुन् भरतपुर 6 चितवनका वासुदेव पौडेल।
अमेरिकै जान खोजे हो तर भएन। भयो त्यही 30-32 लाख रुपियाँ फसेपछि अनि कान्छा मात्रै अब विदेश नजाने यही रहेछ विदेश।
दलालको भरमा हिँडेको बाटोले जिन्दगीकै बाटो फरक बनाइदियो, तर उनीसँग छ आत्मसम्मान र स्वाभिमान।
मेक्सिको लगेपछि अब 2 दिनको बाटो छ तिमीहरूलाई भनेर लगाएपछि अनि त्यहाँबाट त्यस्तो पुरै कोठा केटाहरूले पुरै रौसी खाएर खतम। पहिला 1 महिना कोहीलाई 2 महिना राख्यो जेल। अनि जेल राखेपछि अनि सिधै नेपाल, टिकट आफ्नै काट्नु पऱ्यो।
भनेपछि तपाईँ पनि जेल बस्नुभयो?
बसेँ।
कति समय बस्नु?
नाङ्गे भुतुङ्गे अन्डा उछिन्दै भने जस्तै भयो। पुरै त्यो एउटा चड्डीको भरमा राखिदियो 1.5 महिना। आखिर यहाँ लास्टमा धान खाने मुसो चोट पनि भ्याएको त भइहाल्यो। व्यवसाय गऱ्यो सटर भाडा तिर्दै मात्रै ठिक्क हुने, यो त आफ्नो व्यवसाय गरेपछि त कहीँ केही तिर्नै नपर्ने यताउति। मलाई त यहीँ ठिक लाग्यो। बरु आफूले जस्तो जाने भए बरु त्यस्तै गर्ने, नजाने भए अरूसित हेल्प माग्ने, तर एउटा एउटा व्यवसाय गरेर बस्ने। जहाँ गए नि बाँच्ने कति पो रहेछ र, यही यस्तै यस्तै काम गर्ने मर्ने, लास्टमा नाम कमाउने मर्ने, त्यही हो सिस्टम। अहिले 8 वर्ष भयो मैले यो व्यवसाय गरेको। जम्मा एउटा गाई र एउटा भैँसी मात्रै थियो यहाँ घर। अनि बिस्तारै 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 अब कहीँ जानु छैन केही छैन भन्दै थप्दै थप्दै अहिले यत्रो भयो। मलाई त यही पेसा ठिक लाग्यो। बरु पहिल्यै बुद्धि दिए भए एकचोटि बरु थोरै पैसा डुबे भए चाहिँ हुँदै थियो, धेरै पैसा डुबियो, तर कि मलाई त्यस्तो केही आपत्ति त छैन। मैले तिर्दैछु तिर्न चाहिँ, तर तिरेँ भने पनि मलाई त्यस्तो अब यो अब जानेलाई चाहिँ अब नजा हेर केटा, अब यहीँ गर केही व्यवसाय गर्ने केही गर्ने, बरु के स्किल कुनै स्किल अब बिजुली पसले बिजुली सिके नि भयो, प्लम्बिङ सिके नि भयो, पैसै पैसा यहाँ जता पनि पैसै पैसा, यहीँ पैसा रहेछ। हामी माथि पनि विदेश विदेश ताकेर के गर्ने, एकछिन त्यो त एकछिन मुतको न्यानो मात्रै हो।